चेतावनी, टाढा रहनुहोस्। जय मसीह। आज बुधबार अक्टोबर 29 तारिक कार्तिक 12 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, ज्योतिष शास्त्र अहिले फेरि लोकप्रिय हुँदै गएको जस्तो देखिन्छ। चर्चित व्यक्तिहरू आफ्नो कुण्डली नहेरी कुनै पनि निर्णय नै लिँदैनन् अनि प्रत्येक मानिसले यस्तो कसै न कसैलाई चिन्छ जो अहिले ज्योतिष बन्ने तालिम लिइरहेको छ। यस विषयमा एक समाचारले रिपोर्ट गरेको थियो, ज्योतिष शास्त्र अहिले निकै चर्चामा छ। एक ज्योतिष एपको प्रयोगकर्ताको संख्या 30 मिलियनभन्दा बढी पुगेको छ। टिकटकमा ज्योतिष सम्बन्धी सामग्रीको अनुमानित 100 अर्ब भ्यू छन् र 2031 सम्ममा ज्योतिष बजार US 22.8 billion पुग्ने अनुमान छ। ज्योतिष बहु अर्ब डलरको उद्योग बन्नेछ भनेर कसले सोचेको थियो? मेरो समाचार अपडेटहरू ज्योतिष भविष्यवाणीहरूले भरिएका छन्। म तिनीहरूलाई निरन्तर थम्स डाउन गरेर देखाउँछु कि म हेर्न चाहन्न, तर ती निरन्तर देखा पर्दैछन्। यी कुरा सुन्न र पढ्न मनोहर लाग्न सक्छ, होइन र? अनि रमाइलो जस्तो देखिन्छ। तर फेरि सोच्नुहोस्, यो ज्योतिष व्यवसायबारे यहाँ परमेश्वरको दृष्टिकोण छ। यशैया 47 को 13 र 14 पदमा यसो लेखिएको छ, तैँले पाएका सबै सल्लाहबाट त थकित भएकी छस्। ज्योतिषीहरू ग्रह हेरेर महिना महिनामा भविष्य बताउनेहरू आउन् र तमाथि आइपर्ने कुराहरूबाट तँलाई बचाउन्। निश्चय नै तिनीहरू ठुटा जस्तै छन्। आगोले तिनीहरूलाई जलाउनेछ। आगोका ज्वालाको शक्तिबाट तिनीहरू आफैलाई बचाउन सक्दैनन्। यहाँ कसैलाई आगो ताप्ने भुङ्ग्रो हुँदैन, न यहाँ बसेर ताप्नलाई आगो हुनेछ। प्रिय मित्रहरू, ज्योतिष शब्द यो सायद अहिले चलेको एक फेसन हुन सक्छ। यो सायद मनमोहक छ। यो सायद अलि रमाइलो जस्तो देखिन्छ। फेरि सोच्नुहोस्, परमेश्वरले यसलाई बारम्बार निन्दा गर्नुहुन्छ। यो खतरनाक झुटो हो। त्यसैले चेतावनी, यी कुराहरूबाट तपाईँ टाढा रहनुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।